ठाउँ हो। मेरो चाहिँ के भएको थियो भने यहाँनिर एउटा कस्मेटिक पसल पनि थियो। दसैँको लागि मैले लगभग 70-80 हजारको सामान पनि हालेको थियो। यो मेरो कस्मेटिक पसल पुरै बगाएको छ। यतापट्टि मेरो सोरुम पनि थियो, दराज पलङ। यो 20 गते लानुपर्नेको धेरै सामानहरू थियो, 60-70वटा फिनिसिङ भइसकेको थियो। त्यो सोरुमसहित म बस्ने घर पनि बगायो। त्यो साथसाथै यता कारखाना थियो, मेसिनहरू सकेसम्म त मैले उचालेर दाजुभाइहरूले यहाँ रोडसम्म पनि लिएर आएको थियो, त्यहाँबाट पनि एकदम बगाएर लिएर आयो। अनि विदेश जानको लागि मैले साथीभाइहरूले पैसा माग्नको लागि त्यस्तै 7 लाख जस्तो बगाएको छ त्यो।
हजुर यहीँ हुनुहुन्थ्यो, कति बजेको घटना हो यो अलिकति भन्नु?
त्यस्तो लगभग 12 बजी। 12 बजी।
हजुर के विदेश जानु भएको थियो तपाईँ?
हजुर।
कहिलेतिरको फ्लाइट थियो?
खास भन्नाले मैले चाहिँ मेरो चाहिँ यो दसैँ तिहार पछाडि हुन्थ्यो। अब के भयो भने साथीभाइहरू चाहिँ अब दसैँमा गएपछि पैसा दिँदैन होइन। मैले चाहिँ यो 18 गते मेरो फ्ल्याट छ, इन्कम पैसा मैले चाहिँ जबरजस्ती गरेर लिएर आएको पैसा
भनेको तपाईँको सापट ल्याउनु भएको कि उठाउनु पर्ने भएको कि
होइन, सापट ऋणै गरेर ल्याएको।
कुन देश जान लानु भएको थियो?
म युरोपीय रोमानियातिर उ गर्ने कुरा भइरहेको थियो।
कि भिसा कुनै कामको लागि चाहिँ फर्निचरको लागि?
अनि हजुर काम यो मेरो फर्निचरकै लागि, अब यो फर्निचर चाहिँ सबै प्याक गरेर म जान्छु भन्न खोजेको थियो। अनि मेरो यो भूकम्प रहितको उताको घर पनि शुक्रबार दिउँसै लगिसकेको थियो त्यो बेला। अनि त्योभन्दा यता यो पुरानो छ, यहाँ बुहारीको घरको आँगन सबै आएर पुरेको छ। मेरो एउटा घर मात्र बस्ने बास भएको भए मलाई यो दसैँमा बसेर अलि रमाइलो हुन्थ्यो। अनि बच्चाहरू मेरो ससानो बच्चाहरू छ, बुढी आमा हुनुहुन्छ। अब त्यो दिनमा राति यस्तो हामी भागाभाग भयो, बिहान हेर्दाखेरि यस्तो बगर भइसकेको थियो, सम्मै भइसकेको थियो। अहिले
नगद भन्दा बाहेक तपाईँको क्षति कति छ भौतिक सामग्रीहरू सहित गर्दाखेरि चाहिँ?
यहाँ त लगभग 1.5 देखि 2 करोडसम्म गएको छ। मेरो माथि घर छ, यो सारा सम्पत्ति गर्दा त्यत्रो चाहिँ
अहिले कता बस्नु भएको छ तपाईँ?
अहिले म पनौतीमा बसेँ। अनि उहाँ काकाको घरमा 2-4 दिन बस्यो। अब उहाँले चाहिँ अब खानासाना सबै व्यवस्था गरिदिनु भयो। यो बिचरा उसको अति क्षति भयो, म कहाँ आएर बस भनेर उहाँले भन्नुभयो होइन। त्यहाँ बसेँ 2-4 दिन। अनि त्यसपछि पनौती लगेको छ। पनौतीमा पनि प्रायः अब बच्चाहरू रहेछ, बुढी मान्छेहरू रहेछ। अब यसो फोहोर गर्छ के के भन्न थालिरहेको थियो।
के कोठा लिएर बस्नुभयो अहिले?
हजुर कोठा रुम लिएर बस्यो। अब अहिले यतातिर बसौँ भने पनि एउटा पालसुद्ध छैन। अब त्यही भएर एकदम गाह्रो छ सर। अब धेरै यस्तो भन्दाखेरि त भक्कानो फुटेर आउँछ, रुनु मन लाग्छ। पैसा कुरो गर्दा झनै रुनु मन लाग्छ। मेरो सारा सम्पत्तिहरू घाराक लग्यो, एउटा सामान निकाल्न पाएको छैन है। अनि अस्ति के भयो भने अस्ति म 5 दिनसम्म 6 दिनसम्म त्यही कपडा लगाएको थियो। यो चप्पल पनि अरूले किनिया हो, यो लुगाहरू पनि किनिदिएको हो, अरूले किनेर लुगा हिजो मात्रै फेरेको हो। म 6-7 दिनसम्म त त्यो पानीले भिजेको, त्यही लुगा जस्तो बाहिर निस्क्यो त्यही लुगा लाएर ठुसठुस गराउने गरेर हिँडिरहेको थिएँ म, हिजै मात्र चेन्ज गर्नु।
भनेको यहाँ चाहिँ तपाईँको दुईवटा घर क्षति यही ठाउँमा चाहिँ।
यहाँ उयो एउटा टेलर घर थियो, कस्मेटिक पसल, यता सोरुम घर थियो, यता कारखाना थियो। त्यो सँगसँगै माथिको दुईवटा घर पनि खतमै भयो कि उताको बगायो, यताको चाहिँ उहाँ बुहारीको आँगन आएर सबै थिचेको, घराम गुरुमै एउटा केही पनि छैन।
जस्तै अब यहाँ तपाईँ चाहिँ बस्न सक्ने अवस्था छ कि छैन?
छैन। अब के बस्नु, अब उतातिर माथि घरहरू सबै पहिरो गएको छ, भरे जग्गा चाहिँ भएको तर कामै नलाग्ने भएको छ कि। अब त्यही हो, यहाँतिर अब यस्तै भयो, बगरै भयो, कहाँ बस्नु होइन, अलिक धेरै गाह्रो छ।
जस्तै अब के गर्नु पर्ला स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले के गर्नु पर्ला तपाईँहरू जस्तो पीडितको लागि?
अब हाम्रो लागि त अब अहिले तत्कालै खानासाना लत्ता कपडाहरूको लागि व्यवस्था गर्नुभयो हुन्थ्यो जस्तो लाग्छ। अहिले त धेरै गाह्रो छ होइन, न त गोजीमा पैसा छ, न त लाउने कपडाहरू छ। अहिले त अब मान्छेले नै अब त्यो चप्पल सप्पल लगाइदिएको हो। काठमाडौँबाट अब गेट सासु आउनुभएको थियो, चप्पल सप्पल यो कपडा सबै किनेर जानुभयो। अनि सरकारले चाहिँ अहिले के छ भने तत्कालै खाद्यान्न बस्ने व्यवस्था पालसाल भए पनि अहिले कुनै सुरक्षित ठाउँमा लानु भएर पाल एउटा मात्र लगाएर केही दिनसम्मलाई हामीलाई दसैँलाई अलिकतिसम्म गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ। 7जना छ, 7जना।
जस्तै पनौती जाँदाखेरि बच्चाहरू पनि भएको बुढीहरू पनि भएको भनेर चाहिँ कोठा दिएन भन्नुभयो नि,
हजुर।
त्यो चाहिँ उहाँहरूले अहिले मात्र भन्नुभयो कि पहिला पनि त्यस्तो भन्नुभएको थियो, कस्तो हो?
अब त्यो त थाहा भएन, फर्स्ट टाइम बसेको हो म त कोठा भाडामा होइन, अहिलेसम्म त बस्नु परेको थिएन, आफ्नै घर सर थिएँ। अब अहिले त त्यस्तो अर्काको घरमा बस्दै धेरै गाह्रो हुँदो रहेछ भनेर अहिले चाहिँ पत्ता लगाएँ, थाहा पाएँ। त्यही हो।